र साथी अहिले चाहिँ भनेदेखि म गुम्बामा आएर हेलो टाइसले सम्पूर्ण मेरो युट्युब र फेसबुकमा जुरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई र आज चाहिँ फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आजको ब्लग चाहिँ म बिहानै उठेर गएको थिएँ तोदे गुम्बा। किन भन्दाखेरि चाहिँ तोदे गुम्बामा चाहिँ मेरो दाजु खसेको आज चाहिँ बत्ती बाल्दै थिएँ होइन, हरेक बिहिबार बाल्दै थिएँ अस्ति माथि गुम्बामा र अस्तिको बिहिबारै बाल्नु पर्ने थियो, तर यो माथि हाम्रो आँखु खसेको कारणले गर्दा चाहिँ यो बिहिबारलाई चाहिँ पोस्टपोन गरेर चाहिँ आज बत्ती बाल्दै थिएँ होइन, बत्ती बाल्दै थियो र बालिसकेर म चाहिँ अहिले फिलहाल घर आइसकेको छु होइन। र तल के के भयो कसो कसो भयो सानो सानो मैले क्लिप लगाएको छु है, त्यति साह्रो मैले भिडियो गरिनँ किन म बिजी थिएँ है। र आएर घरमा यताउता काम गरेको त तपाईँहरूलाई थाहै भन्दा त म डल्लै लगाएको छु है। ल तपाईँहरू यो भिडियो हेरेर र कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट सेयर लाइक है, र तपाईँहरूलाई भिडियोमा के कस्तो छ तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला है। ल सपोर्ट पुरा पुरा फेरि पनि भन्दैछु, मेरो 1500 घन्टा वाच टाइम पुरा गर्नु छ है, तपाईँहरूले पुरा सपोर्ट चाहिँ गरिदिनुहोस् है त। ल यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। ल र साथी अहिले चाहिँ भनेदेखि म गुम्बामा आएर अब यहाँ पूजा हुँदैछ भित्र हो। अन्त चाहिँ म चाहिँ यहाँ किचनमा एकछिन सघाउँदै थिएँ कि आँखा धुवाले पोलेर बाहिर निस्केको नि। यहाँ गुम्बामा छु अहिले चाहिँ हो, तोदेमा। हेर्नुहोस् गुम्बा हाम्रो, यो चाहिँ हाम्रो तोदेको गुम्बा हो र ताङथामा पनि छ र ताङथामा चाहिँ मेन ठुलो गुम्बा हो र यो चाहिँ सानो मानिलाको भन्छ। र यसमा अस्ति ताङथाको चाहिँ अस्ति सकिहालेको थियो र यहाँ चाहिँ अस्तिको हप्तै गर्नुपर्ने बिहिबार होइन, तर अब माथि आँखु खस्नुको कारणले गर्दाखेरि चाहिँ नभ्याएर चाहिँ आज पोस्टपोन गरेर आज गरेको। यहाँभित्र चाहिँ किचन डिपार्टकोहरू छ, धमाधम भइरहेको छ पकाउने कुरोहरू। र हाम्रो आइपिएम पनि सघाउँदैछ यहाँ हामीलाई हो। अहिले चाहिँ बिहानको 8हरू त्यस्तो बज्दै होला। र यहाँ दुईजना पाहुना पनि आइरहेको छ हाम्रो हो। ओइ ठिक छ, तेरो नाम के हो? ओइ ठिक छ। यो दुईजना हाम्रो पाहुनाहरू आइरहेको रहेछ है। ऊ अर्को पनि रहेछ नि हौ, कस्तो कस्तो नदेखेको पो रहेछ त। आमामामा थुप्रो पो रहेछ त, कहाँबाट आयो यिनीहरू चाहिँ? यिनीहरूले चाहिँ कसो थाहा पायो यहाँ उयो गर्दैछ भनेर? लङ्गरे पनि रहेछ। र अहिले एकछिन म तपाईँहरूलाई भित्र पनि देखाउँछु है। यहाँनिर चाहिँ अब खाना खाने डाइनिङ रुम हो। र यहाँदेखि उँधो चाहिँ यस्तो देख्छ तपाईँहरूलाई। यहाँ चाहिँ भोटिया गाउँ, यहाँ उँधो चाहिँ हो, यहाँदेखि उँधो चाहिँ सबै भोटिया गाउँ भन्छ। र पारीतिरको सबै भुटान है साथीभाइ। र आज चाहिँ मेरो स्वर पनि कुन कस्तो हुँदैछ, घाँटी खसखस हुँदैछ, रुगा लाग्ला जस्तो हुँदैछ र बिसन्चो भइरहेछ। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म घर आइपुगेँ है, त्यो गुम्बादेखि डाइरेक्ट। किन भन्दा अघि चाहिँ तपाईँहरूलाई त्यस्तो भिडियो बनाएन, किन म अलिकति काम पनि थिएँ, बिजी पनि भएँ है। र आउँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ पानी पुरा आयो है, हेर्नु त यस्तो हिलो भइरहेको छ, पानी आयो कि, त्यही भएर चाहिँ देखाउनु सकिनँ मैले। फेरि बिहान जाने बेलामा हतार भएको थियो, त्यही भएर फोन पनि चार्ज थिएन हो, त्यति चार्ज थिएन। र अहिले चाहिँ घरमा आएर म चाहिँ फोन पनि चार्ज लगाएँ हो। अब चाहिँ म कामतिर जाँदैछु। काम चाहिँ के भने चाहिँ बाख्रालाई अलिकति घाँस काट्नु पर्ने छ है, घाँस काट्न जाँदैछु। र यो भित्र चाहिँ घाँस छ अरे भनेर चाहिँ जाँदै गरेको। यहाँनिर भाउजू पनि, ए भाउजू पनि रहेछ, काट्दै रहेछ हो। अन्त चाहिँ घाँस काटेर चाहिँ फेरि घर जानुपर्छ है। घर त त्यहीँ हो, हुनु त घर त नजिकै हो। तर साथी आज चाहिँ मलाई त्यस्तो भिडियो बनाउनु मन परेको छैन, अलिक रुगा लागेर क्या बिसन्चो बिसन्चो भइदिइरहेको छ है। ज्वरो आएको फिल पनि हुँदैछ, टाउको पनि दुखिरहेको छ है, नाकहरू पनि बन्द भएर स्वरै कस्तो चेन्ज भइरहेको छ नि मेरो है। र यहाँभित्र चाहिँ घाँस काट्नुपर्ने अरे हौ, बाख्राको घाँस अलिक कम्ती छ अरे कि, त्यही भएर यहाँ भाउजूको अलैँची बारीभित्र चाहिँ घाँस काट्नु पऱ्यो भनेर आएको। तर यहाँ त टिकटिके झार मात्रै देख्दैछु म त घाँस त भन्दा चाहिँ। हजुरको बारीमा घाँस काट्नु आएको केही भन्नु छ तपाईँलाई?
छानेर काट्यो भने घाँसै घाँस छ, मछाली काट्यो भने केही पनि हुँदैन, घाँस पनि हुँदैन, सोतर पनि हुँदैन, गाई र बाख्रा भोकै बस्छ।
अब त्यसो छानी बस्नु त कहाँ हो, अन्त सोत हो। अब यो त टिकटिके झार मात्रै छ त, त्यो त टाट्नामा लगायो भने बारीमा फेरि सऱ्यो त अन्त।
त्यसको काम छैन, उखालेर मलखालीमा हाल्ने।
उता छैन, ऊ तलतिर, तल त टिकटिके झार छैन होला। यो त तपाईँले फाँडेको रहेछ नि, घाँस काटेको होइन रहेछ नि।
खाँदै घाँस काट्नु पर्यो नि त।
यसरी मल त खास त निकाल्नु हुँदैन बारीबाट, तपाईँले मल लाँदछ घरमा, अन्त कम्ती कम्ती चाहिँ काट्नुपर्छ कि, यसरी मेलै लाएर घाँस त लानु हुँदैन बारीमा। अन्त यहाँ चाहिँ बिरुवा राम्रो रहेछ है, मजाको बिरुवा रहेछ भाउजूहरूको हो। यो चाहिँ घरकै छेउमा हो, यहीँ छ घर चाहिँ हो। म यो घर हाम्रो पनि यहीँ हो नि घर त, त्यही भएर यहाँ चाहिँ घाँस काट्न आएको मात्रै कि। अलिक बिसन्चो पनि भइरहेको छ, त्यही भएर चाहिँ घाँस काटेर अब गइहाल्नु पऱ्यो भनेर चाहिँ। अझै कस्तो नाक बन्द भएर स्वरै कस्तो भइरहेको छ है। म चाहिँ ऊ पर गएर बाख्रा घाँस त सोरसारै लानु छ बाख्रालाई चाहिँ, उनी बाइक चाहिँ अरू सबै खाइहाल्छ बाख्राले चाहिँ, त्यो काटेर लान्छु। ल साथीभाइ, अब म त्यो घाँस काटिहाल्छु, त्यहाँदेखि भेटौँ है त। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि अघि बाख्रा घाँस लिएर यहाँ राखेको छु हो मैले। ए यहाँ यो बाख्रा घाँस चाहिँ अघि लिएर आएको हो मैले। अन्त यसको पछाडि फेरि म सरासर गरेँ नि त पानी आउँछ भनेर, अन्त यहाँ गाईको घाँस लिएर आएको छु अहिले हो। किन मैले हिजो काटेको थिएँ कि, तर पुग्दैन होला भनेर फेरि अहिले काटेको नि। किन भन्दा आज एउटा बाछा चाहिँ घरमै थिएछ कि, लगेन रहेछ कि। अन्त चाहिँ हो यो चाहिँ अहिले नै लाउनुको लागि कलिलो घाँस लिएर आएको कि, यो चाहिँ अहिले बेलुका लगाइदियो भनेदेखि चाहिँ हुन्छ। अन्त गाईहरू पनि आइसकेछ हौ। ए सबै गाई बाँधिसकेछ। अब त त्यही हो, ड्युटी फेरि मेरो सुरु हुन्छ अब बेलुकाको लास्ट ड्युटी। अब चाहिँ यो चाहिँ आज घरमै राखेको छ कि, त्यही कारणले चाहिँ घाँस अलिक बेसी लाग्यो, नभए त घाँस त्यति बेसी लाग्दैन नि हो। ए आजको ड्युटी अब अलिक बिसन्चो भएको कारण आज त्यति भिडियो बनाएको छुइनँ साथीभाइ। आज अलिकति रुगाले मलाई साह्रो पार्दैछ है, त्यही भएर अब लास्ट ड्युटी गाई धुनु छ है। एकछिन बादमा एकछिन बसेर अलिक खाजा पनि खाएको छुइनँ, खाजा साजा खाइरहेको म चाहिँ फटाफट अहिले चाहिँ बाख्रा घाँसबाट आउनु छ, गाई घाँसमा गइहालेँ नि। किन मौसमको चाहिँ केही भरोसै हुँदैन कि पानी आइहाल्छ कि, अहिले पानी रहेको बेलामा है। तर दिन त अलिक उक्ल्यो, यतिको छ दिन। ए तर अब तपाईँहरूलाई थाहै भयो पुरा मेरो भोइसै अर्कै भइदिइरहेको छ आज चाहिँ, त्यही भएर रुगा लागेको तपाईँहरूले अघि थाहा पाएको जस्तो लाग्यो। कुनै के होइन, हिजो अलिक पानीमा भिज्यो कि त्यही भएर होला, आजकल पानीमा अलिक बेसी भिजाइ हुँदैछ कि, त्यही कारणले अलिक रुगा लाग्दैछ साथीभाइ। खोकी चाहिँ त्यति आएको छैन, तर नाक पुरा चिलाउँदै क्या, भित्रबाट घाँटीहरू पुरा खसखस हुँदैछ। यो चाहिँ हिजो चाहिँ रेस्ट गरेँ पूजाले गर्दा, आजदेखि चाहिँ फेरि ड्युटी सुरु भयो। यसको चाहिँ अब एक दुई दिन बाददेखि ड्युटी सुरु हुन्छ है, अलिक पर खेती लाउनु छ। यसको चाहिँ आजदेखि ड्युटी सुरु भयो। आज एक चरण चाहिँ मलाई धोते पुऱ्यायो, अहिले आएर रेस्ट भइरहेको छ यसको हो। फेरि अब यो भोलि पर्सि फेरि भोलि कन्ट्रोल आयो भने ठिकै, आयो भने जानुपर्छ, नभए त एकैचोटि पर्सि। यहाँ पनि कुनै के निस्केछ, टोक्दैछ दुख्दैछ, पिम्पल्स निस्केको कि क्या हो। ए अब चाहिँ बेलुकी हुँदै गएपछि चाहिँ दिन यस्तो उज्यालो उक्रिन्छ हौ। फेरि हेर्नुहोस् न, यो पाटा चाहिँ उज्यालो छ, यो पाटाबाट चाहिँ पानी आउनु खोज्दैछ, अँधेरो अँधेरो हुँदैछ। यता पाटा चाहिँ अब भुटान साइड चाहिँ फेरि उज्यालो छ, यता अब आफ्नो इन्डियापट्टि चाहिँ अँधेरो अँधेरो छ। अब भित्र त अलमोस्ट अँधेरो भइसक्यो, लाइट बाल्ने बेला भइसक्यो भित्र, बाहिर मात्रै यतिको। भाउजू पनि
Hello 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 hello.
यहाँ मस्किँदैछ, उमेर गइसकेर के मस्किरहेको?
माताले दिन्छ मस्क्यो पो अरे, झन् मैले हेलो गरिदिँदैछु।
त्यो त किन मस्केको?
तँसँग मस्केको हो नि।
मसँग होइन, यहाँ मान्छेहरूसँग किन मस्केको तपाईँ?
त्यो त नदेखाए अबदेखि चाहिँ।
ए यता हेर्नु नि, यता हेर्नु त, यता हेर्नु नि,
ए हेर्दैन, हेर्दैन, हेर्दैन,
रिसाएर गयो। ए अब त भित्र त अँध्यारै भइसकेछ, के पनि नदेख्ने भइसकेछ। ए आज चाहिँ फेरि कादोले भानिसले एकदम मोही पार्दो रहेछ नि। लु यसको काम चाहिँ आज दामी मोही पार्दो रहेछ। घाँसबाट त आएको त, बाख्रा घाँस लिएर गाई घाँस लिएर आएको हो नि त।
म त कोदो
अन्त बाख्रा घाँस लिएर गाई घाँस ल्याउनु गएको त्यहाँ, बाख्रा घाँस पुऱ्यायो, अन्त चाहिँ गाई घाँस लिएर आएको नि त।
अहिले टोले जाँदा काँधो माथि काँधोको तपाईँले पैसा पनि हाल्नु 50 त्यो ड्राइभरलाई।
के त? ए ल ल 50 रुपियाँ। ए ल। ए रिस उठेको अरे। ए रिस उठेर चाहिँ
तपाईँ
नदेखाए बेसी।
रिस उठेपछि यत्रो ठुलो मगमा चिया खान्छ, आमा रिस चाहिँ नि फेरि हेभी छ है भाउजूको रिस चाहिँ। ए ऊ मगले अनुहारै ढाक्यो।
एक घुसी दिएर फुटाइदिन्छु फोन सोन सला।
ऊ हेर्नुहोस् न, आमा यस्तो डरलाग्दो रिस उठ्छ आमा।
झालमुरी खाँदा खाइन।
किन्ने क्षमता छ मेरो फोन?
किन किन्नु मैले?
मेरो फोन किनिदिनु पऱ्यो नि त फेरि, अन्त तपाईँले फुटाएपछि त
आफू त माग्नेसम्म भइसक्यो।
ऊ माग्नै भयो अरे। अन्त दिदी के भन्नुहोस्,
के भयो फोन?
त्यसलाई भनेको नि।
खाजा खानुपर्छ। ए अस्ति पकाएको केरा चाहिँ पाकेछ साथीभाइ, कसलाई खानु मन छ भनौँ है त। ए यसको अब मही पार्ने तरिका चाहिँ हेभी छ हौ। त्यही म है चिया पिउनुको लागि अब चाहिँ अब सधैँ तपाईँलाई थाहै छ यो भरि चिया हुन्छ हो, चाय लभर हो नि त।
खाली लिएर आएँ।
अब चाय चाहिँ एकदम हाम्रो घरमा चाहिँ सबै चाय लभरहरू छ।
अब भोलि पनि जान्छु खाँदा थुपारी।
चायको साथमा चाहिँ झ्यालमुरी पनि बनाइदिइरहेको रहेछ हौ, झ्यालमुरी। अनि यहाँ त अब तपाईँहरूलाई थाहै हुन्छ यति बेला चाहिँ के हुन्छ, फ्राइड राइस। यो चाहिँ अब स्टुडेन्टहरू पनि आएर अहिले खान्छ हो, म मात्रै होइन। म चाहिँ फेरि यसको एक कप चिया खाएर पहिला
अब त्यो खाना नखाएर।
एक कप चिया चाहिँ खाइहाल्नुपर्छ, अन्त हुन्छ हौ। तिर्खा लागिरहेको छ नि त है। अब दोस्रो मग लाउनु पऱ्यो नि त होइन यसमा। यो चाहिँ उयोसँग के अरे खाजासँग खानु पऱ्यो नि त अब चिया। अहिलेको चाहिँ एकदम घटघट खाइहाल्नुपर्छ। त्यसै कारणले मलाई तातो चिया चाहिँ चाहिँदैन क्या, तातो चाहिँ चाहिँदैन मलाई चाहिँ, सिम्पल हल्का तातो भयो भने भयो, नर्मल मन तातो भन्छ नि त्यत्तिको तातो भयो भने चाहिँ भयो। र अब यो चाहिँ हाम्रो किचन है, कतिजनाले देख्नु भएको छैन होला। यो चुल्हा चाहिँ अब मैले बनाएको, हेरिहाल्नुहोस् चक्कै। यसलाई चाहिँ भन्छ एकदम तिनवटा चुल्हा हुन्छ, यसमा पनि पाक्छ, यसमा पनि पाक्छ, यसमा पनि दाउराको बचत हुन्छ हौ साथीभाइ हो। यति दाउराले अब तिनवटा चिज पाक्छ हो। मैले चाहिँ यो चाहिँ स्मोकलेस, अब यो पहिला चाहिँ यसलाई ठाप भन्छ भोटेले चाहिँ, यहाँबाट उँभो चाहिँ धुवा जान्थ्यो, अहिले चाहिँ यहाँबाट जाँदैन, यहाँबाट अलिअलि लिक भएको मात्रै जान्छ, नत्र भने चाहिँ यो पाइपबाट जान्छ बाहिर आउट। यो चाहिँ हाम्रो मकै।
तिमीहरूकै त हो त, हामीले हाम्रो भने।
ए के भन्ने अरे,
तिमीहरूकै मकै त हो, मैले मेरो हाम्रो भने।
अनि तपाईँलाई मैले कहिले मेरो भन्नु छ?
हाम्रो हाम्रो मात्रै भन्छ खालि।
अन्त हाम्रो भनेपछि सबै हामी सबै होइन साथीभाइ हो। अब हाम्रो भन्यो भने मेरो भन्यो भने सिम्पल, अब के म एक्लोको लागि भयो नि त, हाम्रो भन्यो भने त हामी यहाँ जति पनि छ सबैको लागि है। हामी तपाईँ पनि आयो नि त यसमा त, हामी सबै भनेपछि त हामी सबै। र दिदी अहिले रेस्ट गर्दैछ, अहिले म खटाङ कुटुङ गरिरहेको छ फेरि रेस्ट। र अब यो हेप्पी लोसुङ लेखेको चाहिँ अब यो तपाईँहरूलाई डेली सोच्नु हुँदै होला, अब कतिजनाले नबुझ्नेहरूलाई। अब यो चाहिँ हाम्रो लोसारको टाइममा लाउँछ, लोसुङको टाइममा लेख्छ हेप्पी लोसुङ। तर अब अहिले यो साल त हामीले मान्दैन लोसुङ, तै भए पनि यो चाहिँ पहिलाको सालै लेखेको थियो नि, त्यही भएर लोसुङ चाहिँ अब डिसेम्बर जनवरीको बिचमा हुन्छ कोही बेला हो। ल साथीभाइ म अलिकति खाजा खाइहाल्छु ल। र अब एकछिन बसेको र चाहिँ फेरि निस्किँदैछु बेलुकीको ड्युटीमा है, लास्ट ड्युटी। त्यहाँदेखि चाहिँ अब तपाईँहरू सुन्नु भन्नुभयो अघि नै दिदीले के आदेश दियो भनेर है, तोदे जा भनेको छ, अब जानै पऱ्यो है। दिदीले अघि नै भनिहालेको छ, अब दबाई ल्याउनु जानु भनेको थियो कादो भाइको क्या, सिलगढीदेखि आउँदैछ अरे कि दबाई, त्यो ल्याउनु जानु भनेको छ, अब त्यसमा जानै पऱ्यो। तपाईँलाई थाहै हो, अघि तपाईँहरूले सुनिहाल्नु भयो नि त है। र अब त्यहाँ जानुपर्ने छ, त्योभन्दा पहिला चाहिँ अब यो ड्युटी चाहिँ खतम गरिहाल्छु मेरो त्यहाँदेखि है। ए आज त खासै त त्यस्तो भ्लग बनाउनु मन थिएन क्या, अब बिसन्चो बिसन्चो भइरहेको छ कि मलाई।
तै भए पनि है मेरो साथीभाइहरूलाई है हरेक दिनको अपडेट दिन्छु होइन। आजको दिएन भन्दा फेरि तपाईँहरूलाई सुर्ता हुन्छ नि, आज चाहिँ भाइ कहाँ गएछ, आज भाइले भ्लग अपडेटहरू के दिएन भन्ने हुन्छ नि त है। त्यो भएर चाहिँ अब तपाईँहरूलाई अलिअलि छटक छुटुक छटक छुटुक देखाउँदैछु है। अब तोदै गएको चाहिँ देखाउँदिनँ, किन भन्दा बाइकमा हुन्छु, त्यही माथि रात परिसक्छ। अब अहिले 5:15 जस्तो भइसक्यो है। अन्त बेला निकै गइगयो है, बाइकमा त देखाउनु सक्दैन है। अन्त नि त्यसै कारणले अब भोलि चाहिँ अब कस्तो हुन्छ, अब भोलिको दिन चाहिँ अब थाहा छैन। आज म बिसन्चो हुँदैछ बा, भोलि अब साह्रो पार्ने हो। तर भए पनि म चाहिँ अब रुगाले चाहिँ साह्रो पारे भए पनि म चाहिँ कहिले पनि सुत्ने कोसिस गर्दिनँ। जस्तै ज्वरो आयो भने हिँडेको हिँडेको एक्सर्साइज क्या, दबाईले भन्दा बेसी चाहिँ म चाहिँ एक्सर्साइजले नै बिमार जाति गर्ने कोसिस गर्छु। अब त्यस्तो डरलाग्दो बिमारहरू चाहिँ भनेको होइन, मतलब अब रुगा मार्गीलाई चाहिँ, किन भन्दा सुत्यो भनेदेखि चाहिँ झन् साह्रो पारे जस्तो हुन्छ। म चाहिँ खान्छु हो, भक्कु खान्छु र हिँडेको हिँडेको गर्छु क्या। अन्त अलिअलि दबाई त खानैपर्छ, तै भए पनि बेसी दबाईमाथि उयो नगरेर चाहिँ म चाहिँ दबाईमाथि डिपेन्ड गर्दिनँ। बेसी जस्तो चाहिँ म एक्सर्साइजले नै यो रुगा मार्गीलाई चाहिँ पेल्ने कोसिस गर्छु क्या। अन्त चाहिँ अब छिटै मलाई चाहिँ त्यति साह्रो असर पार्दैन क्या, हिँडेको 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 गर्छु म चाहिँ, त्यस्तो उयो गर्दिनँ क्या। अब साह्रै पारिहाल्नु फाल्टो कुरा, तर अलिअलि साह्रो पार्दा चाहिँ म चाहिँ त्यति साह्रो बस्दिनँ क्या, हिँडेको हिँडेको गर्छु नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ र अब भोलिदेखि चाहिँ अब मैले चाहिँ सोचेको थिएँ माथि फाँड्छु भनेर। अब आज त त्यस्तै भइहाल्यो, तोदे गएर आउँदा आउँदा ढिलो भयो, घाँस सास काटिराखेँ है। अब भोलिदेखि चाहिँ अब माथि अलैँची बारी फान्छु भनेर सोचेको थिएँ है। अब भोलि फेरि म सुन्नुमा आउँदैछ भोलि तोदेमा कन्ट्रोल हुन्छ भन्दैछ होइन। त्यो कन्ट्रोल भयो भनेदेखि त फेरि तोदेमा जानुपर्छ होइन रासिन थाप्नु। त्यसै कारणले भोलि पनि स्टार्ट गराइ हुन्छ जस्तो लागेन, एकैचोटि अब पर्सिदेखि मात्रै काम स्टार्ट हुन्छ जस्तो लाग्दैछ मलाई कि। अब भएन भने त ठिकै छ होइन, भयो भएन अब तपाईँहरूले भोलि चाहिँ मेरो अपडेट पाइहाल्नुहुन्छ नि त है। ल साथीभाइ, अब चाहिँ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, त्यस्तो खासको भएन आजको भिडियो चाहिँ, त्यही भए पनि तपाईँहरूले माया सपोर्ट चाहिँ एक यस्तै यसरी नै बनिरहोस् है तपाईँहरूको। ल आजको लागि यति नै साथीभाइ, र म गाई धोएर अब तोदे जानुपर्ने छ। ल साथीभाइ बाई बाई, सबैजनालाई गुड नाइट। तपाईँहरूको आजको दिन सबै राम्रै बित्यो होला।